अनि अब यसलाई मिक्स गर्नलाई आफूले कति मिल्क चाहिन्छ त्यो क्वान्टिटी आफै मेजर गरेर हाल्नु होला। हेलो नमस्ते सबैजनालाई। अनि हजुरले थम्बनेल हेर्नु भइसक्यो, सो थाहा पनि भइसक्नुभयो म आज मेरो स्किन केयर रुटिन देखाउँछु, हजुरलाई सेयर गर्छु। अस्ति मुस्ताङको ट्रिप गराइसकेपछि एकदम फेस त हुन्छ नि यो पुरै छाला डढेर एक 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 हुन्छ नि, एक लेयर स्किन नै निस्किन लागेको छ कि। सो अब डेड स्किनहरू निकाल्नको लागि भए पनि म फेस प्याक लाउनु गइरहेको छु। अनि हजुरहरूलाई पनि सेयर गर्छु म कसरी घरकै सामानबाट युज गर्छु, सबै जस फेस प्याक बनाउँछु, फेस प्याक कसरी म घरबाटै बनाउँछु भनेर हजुरहरूलाई म आज सेयर गर्छु।
नेवारी फेस प्याक छ नि। हेलो गाइस, मलाई पनि देखाउ न।
घरकै सबै सामानबाट कसरी हामीले पनि के भन्छ एकदम महँगो प्रडक्टले काम गर्ने जस्तो काम हामीले निकाल्न सक्छौँ, त्यो चाहिँ देखाउँछु। अब रिजल्ट पनि राम्रो हुन्छ, म खासै धेरै गर्दिनँ, कहिलेकाहीँ हो। सो म हजुरहरूलाई देखाउँछु है त। पहिला इन्ग्रिडियन्ट्सहरू देखाउँछु अनि त्यसपछि म स्टेप बाई स्टेप पनि देखाउँछु हजुरहरूलाई। मैले के के लिएको छु भन्दाखेरि यो चाहिँ चिनीको पाउडर। अब यति थोरै चिनी पिन्नलाई त कहाँ मिक्सरमा जानु, त्यही भएर मैले यहाँ चपबोर्डमा यो सिलौटाको लोहोरा भन्छ हामीले, लोहोराले पिसेको काम चलाउ। तपाईँहरूलाई पनि बाहिर गइराख्नु पर्दैन कि घरमा आफूसँग जे छ त्यसैले गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हनी चाहिन्छ थोरै। अनि यो चाहिँ एलोभेरा पनि मेरो आफ्नै गमलामा रोपेको छु मैले, अनि त्यसकै काटेर ल्याएको थोरै। अहिले म यसको रस निकाल्छु। अनि त्यसपछि मिल्कको पनि कहानी छ। मसँग अब थोरै मिल्क छैन। अनि यहाँ पसलको भाइ बहिनीहरू त घर गइसक्यो कि आज दसैँको लागि बिहान, अनि बुढोलाई अब बुढो अफिस जानु भइसक्यो, अब उहाँलाई बोलाएर मिल्क मगाउने कुरा भएन। सो मैले मेरै मिल्क युज गरेको, mother milk. Mother milk is best scrub भन्छ नि। अनि यो चाहिँ बेसन पनि घरकै हो, घरबाट पठाइदिनु भएको लोकल बेसन। अनि चाहिने भनेको कफी पनि लिएछु मैले। अब म हजुरहरूलाई स्टेप बाई स्टेप देखाउँछु है त म कसरी गर्छु। देखाउँ। सो सुरुमा चाहिँ आइसिङ गर्छु म। फेस आइसिङको लागि चाहिँ मैले यहाँ आइस लिँदैछु।
अहिले बच्चा उठ्छ। यहाँ चाहिँ म उठेर मद्दत गरिरहेको छु। यो आइसक्यो।
आइसहरू पुरै भुइँमा गइरहेछ। अनि दुईवटा आइसले पुग्दैन क्या, सो मैले यहाँ कचौरामा पनि जमाएको थिएँ। अँध्यारोले छेक्यो नि तिमी। सो मैले कचौरामा पनि जमाएको थिएँ। यो पनि अब आइस। सो मैले यति आइस निकालेँ, अब यतिले पुग्दैन, अब यसलाई म पानी भर्छु पुरै माथिसम्म।
अब मुख डुबाउनुहुन्छ
अब यसमा दुईदेखि 3 मिनट म आइसिङ गर्छु है।
मुख डुबाउने
फुटाउनुपर्छ,
नफुटाउनु न, म गर्छु फेरि, म गर्छु। मलाई यस्तै वाला मनपर्छ।
धेरै बेरसम्म राख्नै सक्दिनँ क्या आइसमा। ल बज बहिनी उठ्छ।
म गर्छु।
यहाँ मेरो बच्चाले पनि हैरान गर्छ। अब अलिअलि यो उयो गर्ने ठाउँमा अझै यस्तो मजाले लगाइदिने बरफलाई।
मम्मी यहाँ देखाउनु न, मलाई देखाउनु न।
म सँगसँगै मेरो छोरो पनि साथी भन्दैछ, उसलाई पनि फेसियल गर्ने रे, फेस प्याक लाउने रे, पनि आइसिङ गर्दैछ। चिसो छ, अब सकिसक्यो, अब पुछ्छु मैले। सो अब म स्क्रब रेडी गर्दैछु। स्क्रबको लागि चाहिँ मेन यहाँ मैले अघि पिसेर राखेको यो सुगरको पाउडर, अनि त्यसपछि अघि निकालेको मैले एलोभेरा पनि लिएँ। एलोभेरा चाहिँ आधा लिन्छु स्क्रब गर्ने बेला, आधा चाहिँ फेस प्याक बनाउने बेला चाहिँ युज गर्छु मैले। सो यहाँ निक्लेन, म हजुरहरूलाई देखाउँछु अहिले। थोरै एलोभेरा पनि लिएँ मैले, यसलाई म पेस्ट बनाउँछु अहिले। अनि त्यसपछि थोरै मिल्क, मदर मिल्क, एक चम्चा एक चम्चा भने पनि हुन्छ। त्यसपछि थोरै हनी। यतिको रेडी भयो। दुध अलिक कम हाल्नुपर्ने रहेछ, मैले अलिक बढी हालेछु, बस केही छैन। अब म स्क्रब गर्छु फेसलाई।
यसलाई मजाले फेसमा यसरी घोल्दै लगाउने, मजाले स्क्रब गर्ने पहिला, किनकि यो चिनीको पार्टिकल्सले एकदम फेसलाई स्क्रब गर्छ कि। मजाले 2 देखि 3 मिनट, 5 मिनट बढी गरे नि भयो। सो 5 मिनट जति पनि भइसक्यो मैले स्क्रब गरेको। अब मैले पखालिदिन्छु अनि त्यसपछि फेस प्याक लगाउँछु। पहिला बनाएर देखाउँछु हजुरलाई म फेस प्याक कसरी बनाउँछु भनेर है। क्लिन गरेर आउँछु म। फाइनली अब म प्रेप गर्दैछु प्याक, फेस प्याकको लागि लगाउनलाई चाहिँ। जसको लागि चाहिँ मैले यहाँ लिइरहेको छु बेसन। आफूले फेसमा कति चाहिन्छ त्यो क्वान्टिटी आफै हेर्नु होला, मलाई धेरै चाहिँदैन, सो म धेरै लिँदिनँ। यो बेसन थोरै हाफ चम्चा, अनि त्यसपछि कफी म यत्तिकै अन्दाज गरेर लिन्छु, तपाईँहरूले आफ्नो हिसाबले लिन सक्नुहुन्छ। कफी लिएँ मैले, अनि त्यसपछि मैले लिएँ हनी, अनि अब यसलाई मिक्स गर्नलाई आफूले कति मिल्क चाहिन्छ त्यो क्वान्टिटी आफै मेजर गरेर हाल्नु होला। धेरै यसरी बनाउनु कि धेरै गिलो पनि नहोस् हैन, धेरै पातलो पनि नहोस्, धेरै बाक्लो पनि नहोस् के, किनकि बेसन छ नि त, बेसनले त घोल्नु पर्यो। सो अब मिल्कहरू लिएर चाहिँ क्वान्टिटी एडजस्ट गर्न सक्नुहुन्छ हजुरले। म चाहिँ मिल्क अझै लिन्छु थोरै। अब म यसलाई मजाले मिक्स गर्छु है। पेस्ट बनाएर पनि मैले यतिको गरिसकेँ, क्वान्टिटी मजाले मिक्स भइसक्यो। अब यसलाई म यो ब्रसको हेल्पले फेसमा अप्लाई गर्छु है। अब यो ब्रसको हेल्पले मैले अप्लाई गर्छु फेसमा। लगाएर यतिको भयो। अब 15 देखि 20 मिनट चाहिँ राख्छु म, सुकाउँछु मजाले, अनि त्यसपछि चिसो पानीले पखाल्छु। म नि यो फेस प्याक चाहिँ फर्स्ट टाइमै ट्राई गर्दैछु होइन। अब फेसमा कस्तो हुन्छ, मेरो फेस यतिकै धेरै डढाएछ कि कालो भएछ पुरै, त्यो लिएरै निस्किन लागेको छ। अनि म खासै त्यो ब्युटी टिप्सहरू फलो गर्ने मान्छे त होइन, धेरै त्यो फेस प्याक लगाइराख्ने मान्छे त, फेस वास त म त्यति गर्दिनँ, तर अब स्किन त अलिकति त केयर गर्नु पर्यो। सो मैले ट्राई चाहिँ गरेँ। अब कस्तो हुन्छ, एकैचोटिमा रिजल्ट राम्रो आउँछ पनि म भन्दिनँ होला, भन्दिनँ सरी, किनकि एकैचोटिमा रिजल्ट राम्रो आउँदैन पनि होइन। यो यस्तो यस्तो चिज भनेको गर्दै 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 अब मान्छेले हप्तामा हप्तै हप्तै दिनसम्म गर्छन्, कोही हप्तामा दुईचोटि गर्छन् होइन स्किन केयर। सो अब हेरौँ आज एक दिनको मेरो एक्सपिरियन्स कस्तो हुन्छ, म हजुरहरूलाई सेयर गर्छु। अब राम्रो लाग्यो भने हजुरहरूलाई पनि रिकमेन्ड गर्छु, फलो गर्नु होला। राम्रो लाग्यो भने त कसलाई म रहर हुँदैन र स्किन मेरो ग्लो होस् भनेर। सो म यतिकै छोड्छु, नानीलाई अब खाना खुवाउँछु, अनि त्यसपछि म यो फेस वास गरेर अनि देखाउँछु हजुरलाई है त। फेस वास गरेर आइसकेँ म, यतिको ग्लो देखिरहेछ। एकै दिनमा त केही पनि चिजले रिजल्ट दिँदैन, तर जस मलाई राम्रो लाग्यो फर्स्ट टाइमको रिजल्ट पनि। हजुरहरूले पनि मन पऱ्यो भने ट्राई गर्नु होला। एकदम इजी छ स्टेप, अनि प्लस घरकै सबै इन्ग्रिडियन्ट्सले गर्न मिल्छ, त्यही हो सबसे बेस्ट त, केही किन्न गइराख्नु परेन। अनि हजुरहरूलाई मन पऱ्यो भने फलो गर्नु होला please. And thank you for watching, हेरिदिनु भयो त्यसको लागि thank you so much. Please like, share and subscribe पनि गरेर जानु होला।